आउँदै गरेको माघे संक्रान्तिको सबैलाई धेरै धेरै शुभकामना दिँदै आज मैले यहाँहरूको सामु तिलको लड्डुको रेसिपी लिएर आएको छु। भिडियोलाई अन्तसम्म हेरेर साथ दिनुहोला। पर्फेक्ट मेजरमेन्ट सहित आज मैले हजुरहरू सामु पर्फेक्ट लड्डु बनाउने टिप्स दिनेछु र नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गर्न अवश्य नबिर्सिनुहोला। सबैभन्दा सुरुमा एउटा कराईलाई चाहिँ ग्यासमा बसाएँ अनि एउटा मेजरमेन्टको लागि एउटा कचौरा अथवा कप लिनुहोला। त्यसबाट चाहिँ एक कचौरा चाहिँ मैले तिललाई लिएको छु। हजुरहरूले कालो तिलको मात्र पनि बनाउन सक्नुहुन्छ अथवा सेतो तिलको मात्र पनि बनाउन सक्नुहुन्छ। मैले चाहिँ तिललाई मिक्स गरेर लिएको छु। अब हामीले यसलाई मजाले ड्राई रोस्ट गर्नुपर्ने हुन्छ। चलाई चलाई यसलाई चाहिँ मजाले ड्राई रोस्ट गर्नुहोला र यसलाई चाहिँ लड्डु बनाउनको लागि मेजर गर्नको लागि चाहिँ हजुरहरूले एउटा पार्टिकुलर केही भाँडो कप अथवा कचौरा जे भए पनि एउटा पार्टिकुलर लिनुहोला। त्यहीबाट चाहिँ हामी सबै थोक मेजर गर्छौँ। अब यसलाई चाहिँ हामीले मजाले गोल्डन ब्राउन हुन्जेलसम्म यो तिल चाहिँ पटट पड्किन्छ। हजुरहरूले देख्न सक्नुहुन्छ यसको कलर पनि चेन्ज भइसकेको छ, एकदमै मिठो सेन्ट आइरहेको छ। एकदम हाई फ्लेममा चाहिँ नछोड्नु होला, मिडियम फ्लेममा मजाले ड्राई रोस्ट गर्नुहोला। यतिको भएपछि यसलाई चाहिँ हामी एउटा प्लेटमा खन्याउँछौँ। अब फेरि ग्यासमा त्यही कराईलाई बसाइदिउँ अनि कराई चाहिँ हाम्रो एकदम तातो छ, डाइरेक्ट सक्खर राख्यो भने चाहिँ सक्खर डढ्न सक्छ, त्यही भएर चाहिँ 2 चम्चा जति पानी राखेँ मैले। अब चाहिँ अघिकै कचौराबाट चाहिँ आधी कचौरा सक्खरलाई चाहिँ गुडलाई चाहिँ मैले यसरी मसिनो गरी काटेको छु। यसरी नै काटेर हजुरहरूले जति तिल लिनुभयो त्यसको चाहिँ आधा मात्र सक्खर लिनुहोला। यदि धेरै गुलियो मनपर्छ भने अलिक बेसी लिन पनि सक्नुहुन्छ, तर धेरै सक्खर भयो भने चाहिँ हाम्रो तिलको लड्डु चाहिँ एकदम साह्रो हुने गर्छ, पछि बनाइसकेपछि एकदम हार्ड हुन्छ। अब यो सक्खरलाई हामीले मजाले पगाल्नुपर्छ। ठिक्क मेजर गरेर हामीले चाहिँ सक्खर लियौँ भने, गुड लियौँ भने चाहिँ हाम्रो तिलको लड्डु चाहिँ धेरै साह्रो पनि हुँदैन, नरम र एकदमै मिठो पनि हुन्छ। ल हेर्नुहोस्, हाम्रो गुड पनि मजाले मेल्ट भइसकेको छ, फिजै फिज निस्किन थालिसक्यो यसबाट चाहिँ। तर यो अझै रेडी भएको छैन। यसलाई चाहिँ हामीले चलाई चलाई मेल्ट गर्नुपर्ने हुन्छ, छोड्न चाहिँ नछोड्नु होला, नभए चाहिँ यो डढ्न सक्छ। मिडियम फ्लेममा मजाले यसलाई चाहिँ हामीले यसरी पकाउनु पर्छ। ल हेर्नुहोस् त, अब एकचोटि हामी चाहिँ यसलाई टेस्ट गरौँ। त्यसको लागि मैले चिसो पानी लिएको छु एउटा सानो कचौरामा। अब एक थोपा यो हाम्रो पग्लिएको गुड छ नि जुन, त्यसलाई राखौँ। हजुरहरूलाई म कसरी चेक गर्ने भनेर नि बताउने छु। ल हेर्नुहोस् त, यो चाहिँ फिजिएको छ, सबैतिर फिजियो। यसरी कलेक्ट गर्दा पनि कलेक्ट भएको छैन, यही टाँसिएको छ। यसको मतलब हाम्रो गुड चाहिँ पाक चाहिँ रेडी भएको छैन। अझै यसलाई हामीले केही बेर चलाई चलाई पकाउँ। एकदम यो चाहिँ गाजै गाजवाला टेक्स्चरमा हुनुपर्छ, फिजी टेक्स्चरमा हुनुपर्छ। ल हेर्नुहोस्, अघिको भन्दा पनि एकदम धेरै फिजी भएको छ, फिजै फिज भएको छ, एकदम मजाले गाजिएको छ हाम्रो पाक चाहिँ। फेरि यसलाई चेक गरौँ। कचौरामा अलिकति पानी लिएँ, अलिकति 2 थोपा गुड राखेँ। ल हेर्नुहोस् त, यो कतै पनि फिजिएन। हामीले ड्रप्स हालेपछि चाहिँ त्यहीँनिर त्यो मुनि गएर बसेको छ अनि यसरी निकाल्दा पनि एकदम राम्रो लचकदारवाला यसरी डल्लो बनेको छ। भनेपछि हाम्रो गुड चाहिँ पाक चाहिँ बनेर तयार भइसक्यो। हामीलाई यतिकै नै चाहिन्छ। ल हेर्नुहोस्, अब यतिको भइसकेपछि चाहिँ यसमा म 1 चमच घिउलाई राख्दैछु। घिउ राख्दा चाहिँ हाम्रो लड्डुको स्वाद एकदमै मिठो हुन्छ। अब यो घिउ राखेपछि यसलाई चाहिँ पग्लिन दिनुहोला। हाम्रो पाक पनि तयार भइसकेको छ, यसलाई पकाउनु पर्दैन, बस यो घिउलाई चाहिँ मेल्ट हुन दिनुहोला। हजुरहरूले देख्न सक्नुहुन्छ एकदमै फिजी टेक्स्चरको भएको छ हाम्रो पाक चाहिँ। यतिको भएपछि हाम्रो पाक चाहिँ तयार भयो। अब ग्यासको फ्लेमलाई चाहिँ बिल्कुलै लो गरिदिनु होला, एकदमै लो गरिदिनु होला हजुरहरूले, नभए हाम्रो चाहिँ सक्खर डढ्छ। यतिको भएपछि चाहिँ धेर पकायो भने सक्खर डढ्छ। अब ग्यासको फ्लेम चाहिँ एकदमै लो गरिदिनु होला। अनि त्यसपछि चाहिँ अघि हामीले भुटेर राखेको तिल सबै यो पाकमा राखिदिन्छौँ। सबै तिललाई चाहिँ राखिसकेपछि एकदमै लो फ्लेम बनाउनु होला अनि यसलाई एकचोटि मजाले मिक्स गरिदिनु होला। ल हेर्नुहोस् त, हजुरहरूले देख्न सक्नुहुन्छ कस्तो मजाले सबैतिर चाहिँ सक्खर पुगेको छ। यतिको चाहिँ एकदमै ठिक्क हुन्छ। अब मजाले यसलाई चाहिँ तात तातैमा मिक्स गर्नुपर्ने हुन्छ। सेलायो भने चाहिँ हाम्रो सक्खर जम्न जान्छ अनि लड्डु पनि राम्रो बन्दैन। हामीले सबै लड्डु बनाउने प्रोसेस चाहिँ एकदम तातो तातैमा गर्नुपर्छ। ल हेर्नुहोस्, भिडियोमा देखाए जसरी नै हजुरहरूले चाहिँ मजाले यसरी मिक्स गर्नुहोला। चलाई चलाई सबैतिर सक्खर लाग्ने गरी हजुरहरूले चाहिँ मिक्स गर्नुपर्ने हुन्छ। हामीले चाहिँ एकदम धेरै सक्खर र तिलको क्वान्टिटी बराबर लिएर राख्यौँ भने चाहिँ हाम्रो तिलको लड्डु चाहिँ एकदम हार्ड हुन जान्छ। त्यही भएर चाहिँ मापनमा चाहिँ हजुरहरूले एकदमै ध्यान दिनुहोला।
ल हेर्नुहोस्, सबै गुड चाहिँ हाम्रो तिलमा मजाले मिक्स भइसकेको छ। यसको कलरै चेन्ज भएको छ, हजुरहरूले देख्न सक्नुहुन्छ। यसरी मिक्स गरिसकेपछि अब ग्यासको फ्लेम चाहिँ बन्द गरिदिनु होला अनि हामी लड्डु बनाउनतर्फ लागौँ। अब लड्डु बनाउनको लागि चाहिँ एउटा कचौरामा चिसो पानी लिएँ। हामीले यो सबै प्रोसेस तातो तातोमा नै गर्नुपर्ने हुन्छ, हात पोल्छ भनेर चाहिँ पानी लिएको हो। अब यो पानीमा चाहिँ एकचोटि मजाले हात चोब्नु होला हजुरहरूले, किनभने हाम्रो यो लड्डुको मिश्रण चाहिँ एकदम तातो हुन्छ नि त, त्यही भएर चिसो पानीमा हात लाउँदै हजुरहरूले चाहिँ बनाउनु पर्ने हुन्छ। अब कत्रो साइजको लड्डु बनाउने हो त्यति नै मिश्रण लिएर चाहिँ यसरी हातको सहायताले गोलो बनाउँदै जानु होला। ल हेर्नुहोस् कस्तो मजाले गोलो डल्लो बनिसकेको छ। यसरी नै हामीले तिलको लड्डु बनाउनु पर्ने हुन्छ। अनि यो सेलायो भने चाहिँ सक्खर हाम्रो गुड चाहिँ जम्न जान्छ, त्यही भएर सबै चाहिँ हामीले प्रोसेस चाहिँ तातो तातोमा नै गर्नुपर्छ। ल हेर्नुहोस्, मैले चाहिँ यत्रो साइजको लड्डु बनाएको छु। हजुरहरूले चाहिँ कत्रो साइजको बनाउने हो त्यही अनुसारले लिन सक्नुहुन्छ। ल हेर्नुहोस्, मैले चाहिँ यसरी नै सबै लड्डु बनाउने छु, तयार गर्नेछु। अब फेरि तातो भयो भने यसरी पानीमा हात चोप्दै हजुरहरूले चाहिँ लड्डु बनाएर तयार गर्नुहोला। र यदि लड्डु बनाउँदा बनाउँदै हाम्रो यो लड्डुको मिश्रण चाहिँ सेलायो भने, यो हाम्रो गुड चाहिँ जम्यो भने, हार्ड भयो भने हजुरहरूले फेरि लो फ्लेममा चाहिँ ग्यासमा यो मिक्सचरलाई राखिदिनु होला, भाँडोलाई राखिदिनु होला। अनि फेरि हाम्रो गुड चाहिँ पग्लिन्छ। फेरि हजुरहरूले तातो तातैमा प्रोसेस स्टार्ट गर्न सक्नुहुन्छ। एकदमै सजिलो छ तिलको लड्डु बनाउन। हजुरहरूले पनि यसरी नै घरमा बनाएर आउँदै गरेको माघे सङ्क्रान्तिमा चाहिँ परिवारसँग साथीभाइसँग यसरी नै लड्डु बनाएर इन्जोय गर्नुहोला। तिल खानुको चाहिँ सेसमी सिड्सको चाहिँ हाम्रो जीवनमा एकदमै धेरै महत्त्व हुन्छ। यसबाट चाहिँ हामीले प्रशस्त रूपमा प्रोटिन, फाइबर, मिनरल्स जस्ता गुणहरू पाउन सक्छौँ भने बोन हेल्थ इम्प्रुभमेन्टको लागि पनि यसले एकदमै धेरै मद्दत गर्छ। सुगर र प्रेसरको लागि पनि यो एकदमै धेरै फाइदाजनक छ। हजुरहरूले मकर सङ्क्रान्तिमा मात्रै नभएर अरू बेलै पनि यसरी लड्डु बनाएर लिन सक्नुहुन्छ। मैले भनेको तरिकामा एकचोटि हजुरहरूले बनाएर अवश्य पनि ट्राई गर्नुहोला। फेरि पनि आउँदै गरेको मकर सङ्क्रान्तिको सबैलाई धेरै धेरै शुभकामना दिँदै मैले चाहिँ सबै तिलको लड्डु पनि बनाएर भ्याइसकेँ। फेरि फेरि यस्तै नयाँ रेसिपिज भिडियो लिएर हजुरहरू सामु उपस्थित हुने नै छु। त्यतिन्जेलसम्मको लागि बाई। हजुरहरूको दिन शुभ बितोस्।